इलाम आइपुगे। इलाम चोक रहेछ यहाँ चाहिँ। इलाम बजार। पोहोर के दामी थियो मौसम, यो पालि चाहिँ खत्तम। फुल कत्रो फुल दामी रहेछ। भित्र रहेछ, बाहिर निस्केको छैन। गुराँसको फुल पनि फुलेको छैन रहेछ। लु, यस्तो छ फुलहरू। यो चाहिँ योदेखि माथि सिधै गयो भने चाहिँ सन्दकफू पुग्छ अरे, सन्दकफू। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई गुड मर्निङ छ। म चाहिँ आज नेपाल जाँदैछु, नेपाल फेरि। अब कस्तो छ कि यहाँ त मौसम ठिकैको रहेछ, उतातिर कस्तो छ कि है। नेपाल जाँदैछ है कति दिनको लागि नेपाल। ल देखाउँ ल, कहाँ कहाँ जाँदैछ, के के हुँदैछ है, हजुरहरूले कन्टिन्यू हेरिदिनु होला। हिजो बेलुका अपलोड गरौँ सोचेको थिएँ भिडियो, बिर्सिहालेछ। खास हिजो हेरिसकेको थिएँ है भिडियोहरू, फेरि नयाँ हालौँ भनेको थिएँ, त्यो बिर्सिएर काम बेसी भएर। लु जाँदैछु।
एक्सन भन्नुपर्छ नि।
सुर्खेततिर आइपुगेँ।
Slow motion.
चौरस्ता कहाँ छ? चौरस्तामा बेला भएर चाहिँ लालकोटी लिएर आउनुपर्छ भन्छ।
बाजे आउँछ नि।
गुम्पा गएको छौँ। छ यता आलु मिमी। सिमाना आइपुग्यो। आलु मिमी चियाहरू खाँदैछ। ऊ तल देख्ने चाहिँ मणिभञ्ज्याङ है। पहिला पनि देखाइहालेको थिएँ, त्यहाँ डाँडादेखि उता चाहिँ सबै नेपाल है। यो उता, यहाँदेखि उता भयो नेपाल, उता डाँडादेखि उता सबै नेपाल, यता इन्डिया। तलको चाहिँ मणिभञ्ज्याङ। त्यहाँ मणिभञ्ज्याङ। यहाँदेखि माथि गएर चाहिँ सन्दकफू निस्केर त्यहाँबाट पनि कति त्यहाँबाट जानुहुन्छ अरे नेपाल। यता सिमानामा चिया पिउँदै। अहिले सिमाना बनाउँदैछ, सिमाना। नेपालभित्र आइपुग्यो। अब पशुपति साथीहरू यहाँबाट फर्किन्छ कतिजना।
के हुँदैन भोलि पछि होला। हजुर? बाढीले के हुँदैन?
खोइ, त्यो चाहिँ।
त्यो त बाढीले भोलि बिगार हुन्छ होला नि यो त। अहिले
इलाम आइपुगे, इलाम। इलाम चोक रहेछ यहाँ चाहिँ। इलाम बजार। इलामको चोकमा आइपुग्यो। इलामको खै कहाँ कहाँ जाने हो कि? यहाँ पाउँदैछ है पार्किङ। इलाम पार्किङ। पार्किङ कता कता जाने हो कि? जिम्मीको गाडी तिर आइपुगेँ हामी चाहिँ। यहाँ हिरा जग्गाको नाम चाहिँ थाहा छैन। यहाँदेखि चाहिँ गाडी अर्को लगेर जानुपर्ने रहेछ। यो होला नमो बुद्ध भन्दै थियो। यहाँदेखि चाहिँ माबुतिर लाग्ने हामी चाहिँ।
कालो हुन्छ नि।
माथिबाट आएकै हामी चाहिँ इलामबाट। अब यहाँ पहाडमा चढ्नुपर्छ। पहाड। त्यहाँबाट चाहिँ डर लाग्दो रहेछ। त्यहाँबाट आएको हामी। डर लाग्दो। यहाँ चाहिँ ब्रेकमा राखेर आएको छ। यस्तो पनि रहेछ त्यो खाइसकेपछि। आइपुग्यो हामी घरको छेउमा खोल्नु डर लाग्दो पो रहेछ त। हत्तेरी।
हामी चाहिँ माबुमा आइपुग्यो। माबु फुलहरू क्या मजाले फुलेको छ। यो पालि चाहिँ छिटो सकेछ त यो फुल। पोहोर निकै फुलेको थियो। माबुमा आइपुगेँ हामी चाहिँ माबु। यो पालि चाहिँ मौसम राम्रो छैन। पोहोर साल क्या दामी थियो। पोहोर साल क्या दामी थियो मौसम। यो पालि चाहिँ खत्तम। यो फुल कत्रो फुल दामी रहेछ। भित्र रहेछ, बाहिर निस्केको छैन। गुराँसको फुल पनि फुलेको छैन रहेछ। लु, यस्तो छ फुलहरू। यो चाहिँ योदेखि माथि सिधै गयो भने चाहिँ सन्दकफू पुग्छ अरे, सन्दकफू। ऊ तलसम्म चाहिँ बाटो राम्रो रहेछ। माथि गुफासम्म हिँडेर गएको थिएँ पहिला पोहोर साल। यो पालि जानु पाउन जस्तो छैन, मौसम खराबको कारणले गर्दा। यो पालि चाहिँ अलि लेट भएर आएछ नि, पोहोर साल अलि छिटो आएको थियो रहेछ। यो पालि चाहिँ अलि लेट भएको, त्यसले गर्दा पानी परेको यो सिजनमा परेछ। क्या मजाले भएको यो फुल त, आम्मामा। के अँधेरो भइसकेछ त। ल, एकदम अँधेरो भइसकेछ। अन्त अझ चाहिँ है, हामी चाहिँ नेपाल माबुमा आइसकेर है, अन्त आराम गरिरहेको छु, किन भन्दा धेरै थाकेँ त बाटोमा है। इन्डिया टु माबुको भ्लग चाहिँ मजाले हेरिदिनु होला हाम्रो साथीहरूले है। अन्त कस्तो लाग्छ, अन्त कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला, नयाँ हो भने है, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है त। अन्त आजको इन्डिया टु माबुको, इन्डिया टु इलाम, इलाम टु माबुको भ्लग चाहिँ कस्तो लाग्यो? तर त्यति बनाइनँ, किन भन्दा है, त्यति यताउता हिँड्दा फेरि फोन चलाएर बस्यो भने फेरि टाउको दुख्छ त, त्यसले गर्दा त्यति बनाउनै सकेन। अन्त र पनि अलिअलि बनाएको थिएँ। अन्त कस्तो लाग्यो हजुरले हेरिदिनु होला है, हेरिदिनु होला भन्दै है। हाम्रो यहाँ यस्तो आकाशको उज्यालो देखाउँदै, अहिले त मेरो अनुहार देखेको छैन होला है, एकदम अँध्यारो भइसकेको छ। अन्त त्यसले गर्दा मेरो माबुको भ्लग कस्तो लाग्यो नेपालको, त्यो हेरिदिनु होला भन्दै आज यहीँ बिदा माग्छु। सबैजनालाई बाई बाई, गुड नाइट। फेरि नयाँ भिडियोको साथमा भेटौँला सबैजनालाई।